अर्बपति विनोद चौधरी स्वामित्वको चौधरी ग्रुपद्वारा सरकारले नियतवश सीजी टेलिकमलाई लाइसेन्स नदिएको आरोप। लाइसेन्स पाए इन्टरनेटको हालको मूल्य आधा घटाउने दावी। भूकम्पबाट क्षति पुगेका सांस्कृतिक सम्पदामध्ये 400 वटाको पुनर्निर्माण सम्पन्न, बाँकी काम 2 वर्षमा सम्पन्न गर्न 3 अर्ब 62 करोड लाग्ने। र सांस्कृतिक सम्पदा क्षेत्रभित्र अधिग्रहण गरिएका सबै जग्गा फिर्ता लिने पर्यटन मन्त्रीको उद्घोष। सम्पदा क्षेत्रमा साइकल लेन र नाइट लाइफ सुरु गर्ने भनाई।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालका अर्बपति विनोद चौधरी स्वामित्वको चौधरी ग्रुपले सरकारले नियतवश सीजी टेलिकमलाई लाइसेन्स नदिएको आरोप लगाएको छ। चौधरी ग्रुपले आइतबार काठमाडौँमा एक होटलमा पत्रकार सम्मेलन आयोजना गरी सरकारले दुःख दिने नियतले सीजी टेलिकमलाई लाइसेन्स नदिएको आरोप लगाएको हो। सीजीले आधारभूत टेलिफोन सेवाका लागि लाइसेन्स प्राप्त गर्न सरकारलाई लामो समयदेखि गुहारिरहेको छ भने सरकारले लाइसेन्स लिने प्रक्रिया पूरा गरेर मात्रै आउनुपर्ने भनिरहेको छ। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नियमित पत्रकार सम्मेलनमा पनि नवीकरण शुल्क 20 अर्ब रुपियाँ तिरे मात्रै सीजीलाई आधारभूत टेलिफोन सेवाको लाइसेन्स दिने धारणा राख्नु भएको थियो। तर ग्रुपले सञ्चार मन्त्री बास्कोटाको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण गराएको छ। ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले कम्पनीले सरकारको नीति अनुसार नै उल्लेखित बमोजिमको नवीकरण दस्तुर भुक्तानी गर्न स्वीकार गरेको र उक्त रकम 10 वर्षभित्र भुक्तानी गर्ने नीतिमा रहेको बताउनुभयो। उहाँले यस्तो नीति हुँदाहुँदै 20 अर्ब रुपियाँ तिरे मात्र लाइसेन्स उपलब्ध हुने भन्ने मन्त्रीको भनाई आपत्तिजनक भएको बताउनुभयो।
एउटा मात्र कम्पनी होला जो कि हाम्रो अहिलेसम्म ड्युज छैन टेलिकममा, नेपाल टेलिकम अथोरिटीमा। हामीलाई खालि केही इन्सेन्टिभ, सब्सिडी केहीको जरुरत छैन, हामीलाई खालि एउटा मौका पाउनु पर्यो लेभल प्लेइङ फिल्डमा। अनि हामीहरू यो देशलाई डिजिटल नेपाल एउटा नयाँ सेन्चुरीमा लग्नको लागि सीजी तपाईँसँग जहिले पनि रेडी, तयार र तपाईँको ट्रस्ट र कमिटमेन्ट जे सीजी मार्फत छ, सीजीमा छ, त्यही सीजीले आफ्नो देशलाई गर्नेछ। धन्यवाद।
चौधरी ग्रुपका प्रबन्ध निर्देशक चौधरीले आफ्नो कम्पनीले मोबाइल सेवाको लाइसेन्स पाए सबै भोइस कल निशुल्क गर्ने र इन्टरनेटको हालको मूल्य आधा घटाउने दावी समेत गर्नुभयो।
भएको डेटा स्पिडभन्दा मेनी मल्टिपल फास्टर स्पिड। अनि हामीले हाम्रो पहिला पनि भनिसक्यो कि यो डेटा चार्जेस अहिले हामीले जे भोगिरहेको छौँ त्योभन्दा हाफ डेटा चार्जेस मिनिमम हुनेछ, भोइस चार्जेस हुनेवाला छैन। हामीलाई के लाग्छ भने कम्पिटिसन हुने बेलामा या त कम्पिटिटर्सहरूले त्यही खालको टेक्नोलोजी, त्यही खालको प्राइसेस, त्यही खालको डेटा क्वालिटी सर्भिस ल्याउनु पर्यो, नत्र भए त एउटा च्यालेन्जरले आएर त जे कन्ज्युमरलाई पाउनुपर्छ त्यो त उनीहरूले इन्ट्रोड्युस गराइहाल्छ। त्यसको लागि हामीले त्यसमा गर्व नै गर्छौँ कि हामीले यस्तो खालको टेक्नोलोजी नेपालमा ल्याउन लागेको छौँ कि डेटाको एक्सेसिबिलिटी, डेटाको अफोर्डेबिलिटी र हरेक नेपालीको हातमा एउटा स्मार्टफोन जसले आफ्नो बिजनेसदेखि लिएर एउटा डिजिटल इकोनोमीको रेभोल्युसनै यही हाम्रो नेटवर्कबाट यसलाई अझ अगाडि बढाउनेमा मद्दत गर्छ।
सीजी टेलिकमले 2060 सालमा पूर्वाञ्चलका 16 जिल्लाका 534वटा गाविसमा भीस्याट प्रविधि मार्फत दुई दुईवटा टेलिफोन सञ्चालन गर्ने अनुमति पाएको थियो। त्यसको केही वर्षपछि उसले लिमिटेड मोबिलिटीका लागि 41 जिल्लामा अनुमति पनि पायो, तर लाइसेन्स नवीकरण नगर्दा केही वर्षपछि अनुमति खारेज भएको छ। चौधरी ग्रुपको सीजी टेलिकम, नेपाल टेलिकम, एनसेल र स्मार्ट सेल जस्तै देशभर आधारभूत टेलिफोन सेवा दिने कम्पनी बन्ने दौडमा छ। 4 वर्ष पहिलेको भूकम्पबाट 920वटा सांस्कृतिक सम्पदामा क्षति पुगेकोमा जम्मा 400वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ। पुरातत्व विभाग अनुसार भूकम्पबाट प्रभावित 31 जिल्लाका कुल क्षति नौ सय 20वटा सांस्कृतिक सम्पदा मध्ये आधाभन्दा बढीको मात्र पुनर्निर्माण भएको हो। विभागले आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको उपस्थितिमा पत्रकार सम्मेलन आयोजना गरी चालु आर्थिक वर्षभित्र 60% कार्य सम्पन्न गर्ने र बाँकी 370वटा सम्पदाहरू अर्थात् 40% आगामी 2 वर्षमा सम्पन्न गर्ने जनाएको छ। देशभरिका 77 जिल्लामा पुरातात्विक, ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संख्या 5000 छन् भने पुरातात्विक स्थलहरूको संख्या 470 छन्। पत्रकार सम्मेलनमा विभागका निमित्त महानिर्देशक दामोदर गौतमले अबको 2 वर्षमा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न गर्न 3 अर्ब 62 करोड 5 लाख 60 हजार रुपियाँ लाग्ने बताउनुभयो। उहाँले कुल आवश्यक 9 अर्ब 18 करोड 87 लाख 71 हजार मध्ये 2 अर्ब 39 करोड 81 लाख 46 हजार खर्च भइसकेको तथा चालु आर्थिक वर्षमा 4 अर्ब 81 लाख 88 हजार खर्च हुने पनि बताउनुभयो। जसमध्ये नेपाल सरकारले 96 करोड 79 लाख, भारतीय अनुदानको 1 अर्ब 83 करोड 95 लाख, भारतीय एक्जिम ब्याङ्कको 1 अर्ब 91 करोड 23 लाख र जापान सरकारको 13 करोड रुपियाँ लगानी हुनेछ।
यो टोटल 737वटा मोनुमेन्टको कार्य सम्पन्न गर्न हामीलाई 9 अरब 18 करोड 87 लाख 71 हजार रुपियाँ लाग्नेछ र अहिलेसम्म 2075-76सम्मको खर्च 2 अरब 39 करोड 81 लाख 46 हजार छ। अब यो चालु आरोमा हामीलाई पाएको बजेटको सिनारियो 3 अरब 17 करोड 65 हजार छ। मैले अघि नै निवेदन गरेँ त्यसको सन्दर्भमा यो नेपाल सरकारतर्फ 96 करोड 79 लाख, भारतीय अनुदानतर्फ 1 अरब 83 करोड 95 लाख, भारतीय एक्जिम ब्याङ्कतर्फ 1 अरब 91 करोड 23 लाख, जापान सरकारतर्फ 13 करोड रुपियाँ भएको म निवेदन गर्न चाहन्छु। चालु आरोमा को स्ट्याटस यो हो भने बाँकी अब हामीलाई आगामी 2 वर्षमा कति पैसा चाहिन्छ भन्दा 3 अरब 62 करोड 5 लाख 60 हजार रुपियाँ चाहिनेछ। यो 3 अरब 62 करोड 5 लाख 60 हजार रुपियाँ हामी आगामी 2 वर्ष आर्थिक वर्ष 78 र 78-79मा विनियोजन गरेर सबै भूकम्पबाट एफेक्टेड भएका सम्पदाहरूको पुनर्निर्माण कार्य हामीले सम्पन्न गर्नेछौँ।
पुरातत्व विभागका अनुसार भूकम्पबाट क्षति भएका 7वटा विश्व सम्पदा क्षेत्रका 170वटा सम्पदामध्ये 101वटाको पुनर्निर्माण सम्पन्न भएको छ। बाँकी 57वटा चालु अवस्थामा रहेको छ भने 15वटाको काम सुरु गर्न बाँकी छ। हाल भूकम्पबाट क्षति भएका विश्व सम्पदा क्षेत्रमध्ये हनुमान ढोकामा 11, भक्तपुरमा 3 र चाङ्गुनारायणमा 1वटा सम्पदाको पुनर्निर्माणको काम सुरु गर्न बाँकी रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सम्पदा क्षेत्रभित्र अधिग्रहण गरिएका जग्गा सबै फिर्ता लिने बताउनु भएको छ। आइतबार पुरातत्व विभागले 4 वर्ष पहिले गएको भूकम्पबाट क्षति भएका सांस्कृतिक सम्पदाहरूको अवस्थाबारे जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सम्पदा क्षेत्रभित्र अधिग्रहण गरिएका जग्गा सबै फिर्ता लिने बताउनु भएको हो। मन्त्री भट्टराईले पशुपति, जनकपुर लगायत देशैभरि मानव जातिबाट सम्पदा क्षेत्रमा भएको थिचोमिचो हटाएरै छाड्ने बताउनुभयो। उहाँले पशुपति क्षेत्रको गुरु योजना तयार भई मन्त्री परिषदबाट पास हुने तयारी रहेको भन्दै त्यसपछि सो स्थानमा अधिग्रहण गरिएका जग्गा सबै फिर्ता गरिने बताउनुभयो। उहाँले नेपालको विश्व सम्पदा क्षेत्र कालो सूचीमा नपर्ने भन्दै ढुक्क हुन आग्रह समेत गर्नुभयो।
नगर हेर्नुहुन्छ भने पनि त्यो जग्गाहरू अधिग्रहण गर्ने काम हाम्रो सुरु भइसकेको छ। पशुपतिको गुरु योजना हामीले भर्खर कोषबाट पास गरेका छौँ। अब त्यसले क्याबिनेटबाट पास भएपछि त्यो गुरु योजनाभित्रका बस्तीहरू त्यहाँबाट हटाइनेछ, हटाउनुपर्छ। त्यस्तै जनकपुर लगायत सबै सबै ठाउँका जति पनि मानव जातिले त्यसलाई थिचोमिचो गरेको छ ती सबैलाई त्यहाँबाट हटाइनेछ, हटाउनुपर्छ। त्यो दिशातिर हामी जान्छौँ। र कुनै पनि युनेस्को लगायत विशेष गरी युनेस्कोले पठाउने कुनै पनि मोनिटरिङ, चाहे त्यो रियाक्टिभ मोनिटरिङ होस् अथवा चाहिँ रेगुलर मोनिटरिङ होस्, ती सबै मोनिटरिङ इभ्यालुएसनमा हाम्रो सम्पदा, हाम्रो संस्कृति चाहिँ सफल हुनेछ र कुनै पनि हिसाबले हामी ब्ल्याक लिस्टेड हुने छैनौँ।
पर्यटन मन्त्री भट्टराईले काठमाडौँ उपत्यकाभित्र रहेका विश्व सम्पदा क्षेत्रलाई जोड्न साइकल लेन निर्माण गर्ने विषयमा मन्त्रालय सकारात्मक रहेको पनि बताउनु भएको छ। उहाँले काठमाडौँभित्र रहेका सम्पदालाई पर्यटक आकर्षणको केन्द्र बनाउन साइकल लेन निर्माण गर्नुपर्ने बताउनुभयो।
यस्तै उहाँले भक्तपुर, पाटन र बसन्तपुर दरबारमा राति समेत भ्रमण गर्न सक्ने व्यवस्था गर्न लागेको पनि बताउनु भएको छ। उहाँले भक्तपुरमा सुरु भइसकेको तथा पाटन र बसन्तपुर दरबारमा लाइटिङ जडानको काम सकिनासाथ ती क्षेत्रमा रात्रिकालीन भ्रमण गर्न सकिने बताउनुभयो।
काठमाडौँभित्रका सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत भएका काठमाडौँभित्रका त्यसलाई एकअर्कासँग जोड्ने र पर्यटकीय हिसाबले पनि त्यसमा आवत जावत बढाउनका निम्ति एउटा साइकल लेन बनाउँ कि भन्ने कुरा कन्सेप्ट आएको छ। त्यसमा हामी सकारात्मक ढङ्गले हेरिराखेका छौँ। एक ठाउँबाट अर्को ठाउँमा यो सम्पदा प्रेमीहरू जान आउनको निम्ति सहज यातायातको प्रबन्ध गर्ने र विशेष गरी यो ट्राभल प्याकेजहरू बनाउँदा पनि त्यो कुरामा ध्यान दिनको निम्ति पर्यटन व्यवसायी साथीहरूलाई पनि हामीले भनिराखेका छौँ। राति पनि सम्पदा क्षेत्रमा घुम्न मिल्ने, त्यसको चाहिँ सौन्दर्यता हेर्न मिल्ने गरी भ्याली बाई नाइटको कन्सेप्ट ल्याएका छौँ। भक्तपुरमा त्यसको लाइटिङ लगायतको कामहरू सुरु भइसकेको छ र त्यो भ्याली बाई नाइटको उद्घाटन पनि भइसकेको छ। अब हनुमान ढोका दरबार क्षेत्र, त्यस्तै पाटन दरबार क्षेत्रमा पनि यसको कामहरू हुँदैछ। त्यो काम सम्पन्न भएपछि पाटन दरबार स्क्वायर क्षेत्र, बसन्तपुर काठमाडौँ र भक्तपुर दरबार स्क्वायर क्षेत्रमा राति पनि सहज ढङ्गले घुम्न जाने, त्यसबाट आनन्द लिन सक्ने, त्यसको अवलोकन गर्न सक्ने र त्यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्नेछौँ।
पर्यटन मन्त्री भट्टराईले नेपालको बौद्धिक सम्पत्ति म्यानुफ्याक्चर कम्पनी जस्तो नहुने पनि बताउनु भएको छ। भारतले लुम्बिनी जस्तै नक्कली स्थान निर्माण गरेको भन्ने पत्रकारको प्रश्नको जवाफ दिँदै मन्त्री भट्टराईले नेपालको सम्पदाहरूको म्यानुफ्याक्चर गर्न नमिल्ने बताउनुभयो। उहाँले नेपालको बौद्धिक सम्पत्तिको अधिकार भारतबाट तलमाथि भएको भए अन्तर्राष्ट्रिय क्षेत्रमा लबिङ गरिने बताउनुभयो।
ऐतिहासिक क्षेत्र कुन देशको सिमानाभित्र पर्छ भन्ने कुरा यो निश्चित छ। ऐतिहासिक सम्पदा र ऐतिहासिक क्षेत्रहरू कसैले पनि यो कुनै गाडीमा म्यानुफ्याक्चरिङ गरे जस्तो, कुनै अर्को चाहिँ घडी, कुनै रेडियो म्यानुफ्याक्चरिङ गरे जस्तो होइन। सम्पदा र सांस्कृतिक क्षेत्र चाहिँ म्यानुफ्याक्चरिङ गर्न पाइँदैन, त्यो हुँदैन। कसैले नाम देला, लुम्बिनीको नाम देला, कसैले कपिलवस्तुको नाम देला, त्यो बेग्लै कुरा हो। त्यो नाम दिने कुरासँग अनौठो मान्न सकिएन। तर जहाँ त्यसको ऐतिहासिकता छ, नेपालसँग मात्रै ती क्षेत्रको बौद्धिक सम्पत्तिको अधिकार हुन्छ, अरू कसैले म्यानुफ्याक्चर गरेर लान पाउँदैन। यति कुरा म यहाँलाई भन्न चाहन्छु। र त्यसको निम्ति काहीँ त्यस्तो तलमाथि भएको छ भने सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा लबिङ गर्ने, आफ्नो चाहिँ प्रभावहरूको साथ त्यो कुरामा स्पष्ट गर्ने काम हामी गर्छौँ नै।
पर्यटन मन्त्री भट्टराईले सम्पदा पुनर्निर्माणको काम तोकिएकै समयमा पूरा हुने पनि बताउनु भएको छ। साताको पहिलो दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 13.70 अङ्कले घटेर 1319.99 अङ्कमा ओर्लिएको हो। बजारमा गिरावट आएको दिन कारोबार रकम र शेयर सङ्ख्यामा पनि गिरावट आएको छ। आज 173 कम्पनीको 25,50,000 कित्ता सेयर 95 करोड रुपियाँभन्दा बढीको खरिद बिक्री भएको छ। उत्पादनमूलक बाहेक बाँकी सबै समूहका सूचक घटेका छन्। वाणिज्य बैंक समूहको सूचक 12.39 अङ्कले घटेको छ। सबैभन्दा निर्जीवन बीमा समूहको सूचक 131.51 अङ्कले तल झरेको छ। खरिद बिक्री रकममा नेको इन्सुरेन्स अग्रस्थानमा रहेको छ। सबैभन्दा धेरै स्वाभिमान लघुवित्तका लगानीकर्ताले कमाएका छन् भने सबैभन्दा धेरै गुमाउनेमा प्रुडेन्सियल इन्सुरेन्सका लगानीकर्ता रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्बपति विनोद चौधरी स्वामित्वको चौधरी ग्रुपद्वारा सरकारले नियतवश सीजी टेलिकमलाई लाइसेन्स नदिएको आरोप। लाइसेन्स पाए इन्टरनेटको हालको मूल्य आधा घटाउने दावी। भूकम्पबाट क्षति पुगेका सांस्कृतिक सम्पदामध्ये 400 वटाको पुनर्निर्माण सम्पन्न, बाँकी काम 2 वर्षमा सम्पन्न गर्न 3 अर्ब 62 करोड लाग्ने। र सांस्कृतिक सम्पदा क्षेत्रभित्र अधिग्रहण गरिएका सबै जग्गा फिर्ता लिने पर्यटन मन्त्रीको उद्घोष। सम्पदा क्षेत्रमा साइकल लेन र नाइट लाइफ सुरु गर्ने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।